ड्युटी तपाईँहरूको कर्मलाई हामीले सधैँ वाच गरिरहेका हुन्छौँ, तपाईँलाई हामी सुझाव दिइरहेका हुन्छौँ। अब यति कम्तीमा यिनी सुझावहरूलाई तपाईँहरूले कार्यान्वयन गरिदिनु भयो भने यो जिल्लामा शान्ति सुरक्षा, अपराध नियन्त्रण जस्ता विषयहरूमा एकदमै प्रभावकारी हुनेछ भन्ने चाहिँ कुराहरू चाहिँ राख्नुभएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र केही मैले गर्ने विषयहरू, अहिले उठाउनुभएका विषयहरूमा पनि मैले गर्नै पर्ने विषयहरू र अहिले नै म वचन दिन पनि अलिकता सुरुमै वचन दिँदा पनि कार्यान्वयन गर्न सकिएन भने त्यो त्यति राम्रो हुँदैन। तर केही विषयहरू छन्, जस्तो यो गौरी फन्टाबाट आउने सामान लिएर आउने जनतालाई एउटा शास्ति भइरहेछ भन्ने कुरा चाहिँ यो छ। यो लागु पदार्थको विषय चाहिँ छ। त्यसै गरी यो चोरीको यो विषय, यो हिउँदमा चोरीको घटनाहरू अलिक बढ्ने कुरा चाहिँ छ। यो सूचना अधिकारीहरू प्रभावकारी चाहिँ सूचना दिने भन्ने विषय चाहिँ छ। र यसै गरी अब यो बजारमा अलिकता यो मोटरसाइकलको यो साउन्ड अलिक पोल्युसन चाहिँ त्यसै छ, अलि बढी स्पिडमा चाहिँ हाँक्ने घटनाको दुर्घटना हुने सम्भावना बढी छ भन्ने चाहिँ यिनी विषयहरू मैले गर्न सकिने विषयहरू हुन्। म यसमा गर्नको लागि एकदमै तत्काल चाहिँ त्यसै गर्नको लागि म चाहिँ पहल गर्छु। अब यहाँहरूसँग परिचय कार्यक्रमपछि म अरू पनि स्टेक होल्डर साथीहरूसित, हाम्रो कार्यालय प्रमुखसित उहाँहरूको पनि अवस्था समस्या मैले सबै बुझ्नुपर्ने हुन्छ। यो विषयहरूमा अहिले हामीलाई पनि यहाँहरूको बाध्यता, हाम्रो बाध्यता पनि यहाँहरूले बुझ्नुपर्छ। हामी पनि एक किसिमको पीडामै चाहिँ छौँ। बस्ने ठाउँ चाहिँ छैन, काम गर्ने सेवा गर्ने कम्प्युटरहरू चाहिँ छैन, प्रविधि चाहिँ छैन, कर्मचारीहरू पनि समस्या छ। यहाँहरूले पनि कुरो उठाउनु भएको छ, मनोबलको कमी चाहिँ छ। यी विषयहरूलाई पनि मैले अलिकता समन्वयात्मक तरिकाले अलि सहकार्य गर्ने हिसाबमा गएर यो सबै विषयहरूलाई मैले उठाउँदै यहाँहरूले उठाउनु भएको विषयहरू र सूचना को अधिकारलाई प्रत्याभूति हुने कुराहरूमा मैले प्रमुख जिल्ला अधिकारीको हिसाबले यहाँको सम्पूर्ण कार्यालयहरू, सूचना अधिकारीहरू, हाम्रो सुरक्षा निकायहरू जसले जे जे भूमिका र जिम्मेवारीमा बस्नुभएको छ, जिम्मेवारी निर्वाह गर्दै आउनुभएको छ, उहाँहरूलाई एकदमै सकारात्मक र यो मिडिया फ्रेन्डली हुनुको लागि, मिडिया फ्रेन्डली हुनुको अर्थ जनता फ्रेन्डली, जनमुखी हुनु हो, सेवामुखी हुनु हो, जनमैत्री हुनु हो। त्यस अर्थमा चाहिँ हामीले बुझेका छौँ र त्यही अर्थमा चाहिँ मैले यहाँहरूलाई हाम्रा मेरो म अन्तर्गतका, म लगायत म अन्तर्गतका सम्पूर्ण कार्यालय प्रमुख, कर्मचारी साथीहरू, सुरक्षा निकाय र राजनीतिक दलहरूमा पनि मैले चाहिँ समन्वय गर्ने कुराहरू चाहिँ आउनसक्छ। पालिकाहरूबाट भएका सेवा प्रवाहहरूको कुराहरू पनि पालिका प्रमुखहरूसित, त्यहाँको जनप्रतिनिधिहरूसित त्यहाँ पनि मैले समन्वय गर्नुपर्ने विषय पनि हुनसक्छ। म एकदमै सकारात्मक हिसाबमा चाहिँ अगाडि बढ्ने र मलाई पनि लाग्छ म पनि छिटै गइहालौँ भन्ने त मलाई पनि चाहना हुँदैन। यहाँहरू सबैबाट चाहिँ त्यसरी नै राम्रो भएर जान पाए हुन्थ्यो भन्ने सबैले सोचेको हुन्छ, तर परिस्थितिमा भर पर्ने हुन्छ। हाम्रो जागिर पनि कहिलेकाहीँ नसोचेको परिस्थितिहरू, नसोचेका चाहिँ घटनाहरूमा पनि बेस हुन्छ। त्यस कारणले गर्दाखेरि त्यतातिर म कहिले जान्छु, कति समय बस्छु भन्ने चाहिँ होइन। म जति दिनसम्म बस्छु, जति क्षणसम्म चाहिँ बस्छु, म यहाँहरूको चाहिँ ले कुरो यति यो मात्रै पनि पर्याप्त छैन। आगामी दिनहरूमा हाम्रो अनौपचारिक भेटघाटहरू, औपचारिक भेटघाटहरू, टेलिफोनमा पनि भएका कुराहरूलाई पनि मैले आधार चाहिँ लिएर यसलाई एकदमै पृष्ठपोषणको रूपमा, एकदमै सकारात्मक एउटा चाहिँ त्यसै अमृत बाणीहरूको रूपमा सेवा प्रवाहसँग, सुशासनसँग जोडिएको र मेरो ड्युटीलाई अझ मजबुत बनाउने हिसाबमा, मेरो कर्मलाई अझ परिणाममुखी बनाउने हिसाबमा आएका सुझावहरू भन्ने मैले अर्थमा लिएको छु। सुझावहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद।